उसबाट हामी चुपचाप बसेका थियौँ। यो व्यवसायी सङ्घ जति पनि आएको थियो अवैध केरा भित्रिएको थियो, भन्सार छली गरेर त्यसमा हामीले बारम्बार आवाज उठायौँ, पत्र पठायौँ। एक त पहिलो कुरा राजस्व चुहावट दैनिक 50 लाख, अहिलेको अवस्थामा म ग्यारेन्टी दिन्छु 50 लाख राजस्व चुहावट छ। प्रमाण देखाउँछु। नेपाली बिल बिजोगको नाममा यहाँ हेर्नुहोस्, यो हाम्रो किसानहरूले, यो केही किसानहरूले नेपाली बिल बिजोग, भारतीय केरामा नेपाली बिल बिजोग दिएर यस्तो अन्यायपूर्ण यहाँ यो कालाबजारी गरिएको छ।
यसरी गरेका छन्। ए दर्शकवृन्द यता हेर्न सक्नुहुन्छ, यो इन्डियन केरा भित्रिएको रहेछ, तर यसलाई नेपाली बिल बनाएको रहेछ। स्वयं व्यापार सङ्घका अध्यक्षले प्रमाणसहित हामीलाई देखाउनु भएको छ। यो केराको अचाक्ली भाउ बढेको, फलफुलहरूमा पनि धेरै, अब आँपको सिजनमा त झनै त्योभन्दा ठुलो समस्या आउन सक्ने भन्ने कुराहरू सुनिएको छ। किनकि इन्डियन आँप भित्रिन नदिने, अब नेपाली आँपले नेपाली बजार थेग्न सक्छ सक्दैन, जसरी आज केराले थेग्न सकेको छैन, यी कुराहरू गर्नुभएको छ। केरा अहिले पनि
व्यवसायीलाई कालाबजारी यो चरेस अफिम बेच्ने जस्तो नजरले अबको सरकारले नहेरिदियोस्। हिजो पोखरामा सिडिओ साहबकै सक्रियतामा हिजो दुईटा गोदाममा छापा हानिएको छ, त्यहाँ ताला चापी लगाइएको छ, जस्तो यहाँबाट जडीबुटीबाट पक्राउ गरी लिएर गइएको छ।
दर्शक, म मनोज कुमार सापकोटा, यतिखेर म कुलेश्वर आइपुगेको छु। नेपाल फलफुल व्यवसायी सङ्घ कुलेश्वरमा आइपुगेको छु। यहाँ अमर बानिया हुनुहुन्छ, यस सङ्घका अध्यक्ष। उहाँसँग हामी अहिले नेपालमा फलफुल जुन अचाक्ली रूपले जुन महँगिएको छ, विशेष गरी केरा 300देखि 350 रुपियाँसम्म दर्जन, यो किन र के को लागि भएको छ, सरकारले उहाँहरूसँग समन्वय गरेको छ कि छैन, इन्डियाबाट के के फलफुलहरू निषेध छ, त्यो किन निषेध गर्यो र नेपाली प्रडक्टहरूलाई चाहिँ अहिलेको गभर्मेन्टले तपाईँको एक प्रोत्साहनको लागि पनि यो टाइट गराएको भन्ने कुरा पनि छन्। तर उपभोक्ताहरू त मारमा छन् नि, केरा खान चाहनेहरू आज 200देखि 350 रुपियाँ दर्जनको केरा खान बाध्य छन्। यावत कुराहरू लिएर हामी समन्वय गर्नेछौँ। म तपाईँलाई स्वागत गरेँ।
हस्, धन्यवाद।
के छ यो केरा महँगिनुको कारण के हो? नेपालमा अहिले अचाक्ली पसलमा गएर उपभोक्ताले किन्न गयो भने तपाईँको 300 350 रुपियाँसम्म केरा खानु परेको अवस्था छ। केरा महँगिनुको कारण के हो?
होइन, यो यस्तो छ, हाम्रो नेपाल सरकारले एउटा TR4 रोग भनेर उहाँहरूले बन्देज लगाउनु भएको छ क्वारेन्टाइनले। तर बन्देज लगाउँदा पनि विगतका अघिल्लो सरकारहरूले हामीलाई बारम्बार किसान र हामी व्यवसायी बिच वार्ता पनि गराउने, रोग पनि छ भन्ने गर्दा गर्दै उहाँहरूले एउटा क्वारेन्टाइनले बन्देज गर्यो, हामीलाई पर्मिट दिएन आयात गर्ने। त्यसपछि हाम्रो किसानहरूले हामीलाई दसैँ तिहार र छठसम्म तपाईँहरूले नेपाली उत्पादनलाई माया गरिदिनुहोस् भन्ने हामीलाई पत्र आएको छ, पत्र हामीसँगै छ। हामीले उहाँहरूलाई त्यो सहयोग पनि गऱ्यौँ। जस्तो जहाँ उत्पादन हुन्छ, चितवन भयो, टिकापुर, कैलाली होइन, त्यो साइड त्यही साइड हाम्रो व्यवसाय यो हो, सुनसरी, मोरङ, उहाँका त्यो एरियामा त्यही ठाउँका किसानहरूले एकदमै आफ्नो उत्पादनलाई माया गर्नुभयो।
यो निजगढतिर पनि
इभन म आफै पनि टिकापुर गएर लगभग 20 गाडी जति मैले त्यो सिजनमा यो के अरे केरा भित्र्याएको अवस्था छ। र त्यसपछि हाम्रो छठसम्म भौगोलिक हिसाबले पनि छठसम्म हुने, त्यहाँपछि बिस्तारै केरा हाम्रो सकिने अवस्था हो। तर राज्यले TR4 नाममा एउटा किसानको आह्वानलाई सुनेरै हो हुनलाई होइन, उहाँहरूको आह्वानलाई सुनेर एउटा तपाईँको यथार्थ धरातलमा नटेकिकन गरिएको निर्णयले आज आम उपभोक्ता 300% मारमा पर्नुभएको छ। हामीले यसको लागि बारम्बार तपाईँको अघिल्लो सरकारदेखि यो बिचको जेनजी मुभमेन्टमा कुनै पनि सरकार नहुँदा पनि हामीले क्वारेन्टाइनको हाकिम साहबसँग गएर भन्यौँ, हेर्नुहोस् यदि TR4 माटोबाट भित्रिने हो भने यो कोसा हो, यसलाई कुनै अपनाउँ, कुनै विधि अपनाउँ, यसलाई सुरक्षित प्राणीबाट भित्र्याउँ, यसरी एकैचोटि हाहाकार नगरौँ। हो, यदि किसानकै भलोको लागि हो भने ठिक छ, यो भारतीय होस् अथवा चाइनाको होस्, यसलाई ट्याक्स बढाइदिउँ, यो ट्याक्स तर कहीँ घोटाला नहोस्, यो सिधा किसानलाई पुगोस् र किसानलाई अझ जागरुक गरौँ हामी। यो ट्याक्स बढाएपछि यो हेर्नुहोस् भन्सार, गाडी भाडा सबै हुँदाखेरि यो धेरै महँगो पर्न जान्छ, भारतीय होस् अथवा बाह्य देशको होस्। त्यो हामीसँग लिएको ट्याक्स भनौँ न, यो व्यवसायीहरूले जुन माल मगाउँछ त्यो ट्याक्स लगेर किसानको बारीमा खन्याउँ न। यहाँ त अघिल्लोचोटि व्यवसायीहरूलाई यो अग्रिम कर भनेर 10% लगाइयो, त्यो पनि राज्यले फिर्ता दिएन। अनि यो किसानलाई भनेर 4% अग्रिम लिन्थ्यो, त्यो पनि सही किसानको हातमा पुगेन।
त्यसपछि अब मान्छे किसान पनि निरुत्साहितै जस्तो भयो बिस्तारै बिस्तारै। अब यदि हामी आत्मनिर्भर हुने हो भने सच्चा किसानको हातमा अनुदान पुग्न पर्यो, उहाँहरूलाई ट्रेनिङ दिन पर्यो होइन। अनि हाम्रा किसानहरूले पनि एउटा के बुझ्नुपर्छ भने अहिले यति समस्या छ, हेर्नुहोस्, 5 स्टार होटलहरूले केरा जुन एउटा डिस्प्लेमा राख्नुहुन्थ्यो उहाँहरूले राख्न बन्द गर्नुभयो, यति हाहाकार भइसकेको छ। किनभने क्वालिटी मेन्टेन हुनु पर्यो उहाँहरूको पनि होइन। हाम्रो किसानहरूमा एउटा ग्रेडिङ, प्याकेजिङ, क्वालिटी नहुँदा उहाँहरूले खालि रेट पाएन मात्रै भन्ने कुरो छ। यसलाई रेट पाउनको लागि क्वालिटी, ग्रेडिङ, प्याकेजिङ पनि अब जरुरी छ। अर्को कुरा यो जुन केरा महँगियो भन्ने कुरो छ, यो अघि मैले भनिहालेँ, यो अवैध रूपमा हामी पुसबाट हामी चुपचाप बसेका थियौँ। यो व्यवसायी सङ्घ जति पनि आएको थियो अवैध केरा भित्रिएको थियो, भन्सार छली गरेर। त्यसमा हामीले बारम्बार आवाज उठायौँ, पत्र पठायौँ। एक त पहिलो कुरा राजस्व चुहावट दैनिक 50 लाख, अहिलेको अवस्थामा म ग्यारेन्टी दिन्छु 50 लाख राजस्व चुहावट छ अहिले यो केरामा
अहिले केरामा मात्रै दैनिक 50 लाख राजस्व चुहावट छ।
50 लाख। तपाईँ हो 1,25,000 लगभग हाम्रो भन्सार आउने थियो पहिला, अहिले केरा गाडीका गाडी भित्र राखेको अवस्था र उपभोक्ता मारमा परेको अवस्था। अर्कोतिर तपाईँको यो केरा कुनै पनि अवैध केरा रोक्ने अवस्था थिएन, तर हामीले यो नेपाल फलफुल थोक व्यवसायी सङ्घले 10 दिनदेखि अथवा 10-15 दिन भयो हामीले पत्र जारी गऱ्यौँ माछा।
सरकारले त यो अवैध केरा कसरी भित्रिन्छ?
एकदम हाम्रो खुल्ला सिमानाको कारणले यसलाई रोक्न सकेको छैन सरकारले, नसकेपछि
अनि सशस्त्र प्रहरीको तपाईँको बल सङ्ख्या त थपेको छ नि सरकारले।
होला थपे होला, तर हेर्नुहोस् यो खुल्ला सिमानाले यो गाह्रो छ। हामीले आफैले नेपाल फलफुल थोक
अर्थात् यो कडाइ गऱ्यो भने फाइदा त जसरी पनि पुग्ने त्यो तस्कर व्यापारी बिचौलियाहरूलाई नै रहेछ।
होइन, यो अहिले कडाइ गर्दा पनि छिटपुट आउने अब तस्करहरूलाई नै फाइदा भयो। हामी व्यवसायीका आज जुन एउटा विषादी रहित पकाउने प्रवृत्तिहरू तपाईँहरूले अहिले म देखाउने छु, सबै खाली खाली छ, करोडौँ रुपियाँ लगानी गरेर खोलिएका थिए विषादी।
भनेपछि जुन कडाइ सरकारले गरेको छ यसमा मारमा उपभोक्ता र इमान्दार व्यापारी नै परे।
एकदमै आज हेर्नुहोस् यो बजार हाताभित्र कहीँ पनि केरा देख्नुहुन्न, तर अवैध मान्छेहरूको पसलमा अवैध जुन केरा व्यवसायीहरूले, अवैध व्यवसायीहरूले केरा लिएर आएका छन् ठाउँ ठाउँमै खुद्रा पसलहरूमा। उहाँहरूले जुन यहाँ हामीले ओपनली बेच्दा फेरि 1000 रुपियाँ, 900 रुपियाँ, 1200मा बेच्ने कार्टुन आज 2200 बिकेको छ भनेपछि अब त्यहाँबाट फेरि अर्को खुद्राले लाँदा त अब कति चरम पुग्यो।
उपभोक्तामा पुग्दा त कति पुग्यो पुग्यो।
र यो महँगाई हुनुको
उपाय के छ यसलाई? सरकारलाई सल्लाह के छ, उपाय के छ? किसानलाई फाइदा हुने, उपभोक्तालाई फाइदा हुने, अब सरकारको पनि इमान्दारिता देखिने यी कुराहरू।
होइन, सरकारलाई मैले के भन्न चाहन्छु भने यथार्थ धरातलमा टेकौँ। हाम्रो किसानहरू हाम्रो नेपालमा नहुने केही पनि छैन। 12 महिना हुँदैन होला, 3 महिना हुन्छ भने पनि 3 महिनालाई रोकौँ, त्यो बेलामा किसानलाई अझै जागरुक गरौँ। अर्को वर्ष 4 महिना पुग्ला, 4 महिनाको लागि गरौँ र आत्मनिर्भर भएपछि हामी यसलाई स्वतः बन्द हुन्छ।
भनेपछि तपाईँहरू आफै पनि नेपालकै प्रडक्ट बेचेर नेपाललाई नै अब उँभो लगाउने अभियानमा हुनुहुन्छ। भनेपछि गभर्मेन्टलाई समर्थनै गर्नुहुन्छ।
एकदमै हामी समर्थन फुल
तर एकैचोटि यो गर्दाखेरि उपभोक्ता पनि मारमा परे, इमान्दार व्यापारीहरू पनि मारमा परे, फाइदा कसलाई भयो? त्यही पुराना बिचौलियाहरूलाई, तस्करहरूलाई।
हो तस्करहरूलाई फाइदा नै यही छ। अब राज्यले गर्नुपर्ने के छ भन्दा हेर्नुहोस्, अघि मैले भनिसकेँ, यसलाई करको दायरामा बढाउँ र
अनि त्यो विष जस्तै इन्डियाबाट भित्रिने केरामा चाहिँ केरालाई सबभन्दा बढी टाइट गर्नुको मतलब त्यसमा विषादी
TR4 होइन रोगभित्रै भन्नुभयो। तर म उहाँहरूलाई एउटा के भन्न चाहन्छु भने जुन जसले निर्णय गर्नुभयो उहाँहरूले कुनै स्वार्थ लिएर गर्नुभएको छ होइन भने तपाईँको आज भारतीय गाडीहरू त्यही केरा बगानबाट माटोमा आउने रोग हो। हेर्नुहोस् है, यो बुझ्न जरुरी छ। आज खरबुजा त्यही खेतमा एक ठाउँमा केरा बगान छ भने एक ठाउँमा यो खरबुजा छ, एक ठाउँमा केरा छ भने एक ठाउँमा अनार छ।
खरबुजा हुन्छ।
यदि माटोबाट आउने रोग हो भने त्यो तपाईँहरूले रोकेर रोकिँदैन, यो सम्पूर्ण रोक्नुपर्छ
ए खरबुजा पनि त्यो रोग हुनुपर्ने हो, अनारमा पनि हुनुपर्ने, अन्य फलफुल पनि हुनुपर्ने हो।
होइन। त्यसमा रोग हुनुभन्दा पनि मेरो भनाइ के हो भने यदि TR4 भित्रिने हो भने आज हजारौँ गाडी दैनिक भारतीय गाडी भित्रिन्छन्। यो गाडी यदि रोक्न सकेनौँ भने, यी गाडीहरू डाइरेक्ट रोक्यौँ भने त्यो TR4 नभित्रिएला
भनेपछि हामी सरकारलाई सहयोग गर्छौँ, तर जुन के अरे तस्कर भइरहेको छ, भित्रिरहेको छ दैनिक 50 लाख बराबरको भन्सार छली गरेर, त्यो पनि त रोक्न सक्नु पर्यो होइन।
हो।
उनीहरू बिचौलिया र तस्करलाई रोक्न सकेको छैन, तर मारमा चाहिँ यसमा के पर्यो भने रोकेको भन्ने बाहिर हल्ला देखियो, तर तस्कर चाहिँ भइरहेछ।
छैन, रोकिएको छैन। बिचमा तपाईँहरूलाई यो हल्ला किन भएन भन्नुहुन्छ भने हामी व्यवसायी गैर व्यवसायीहरू पनि आफ्नो व्यापार बिजनेस छोडेर भाग्ने अवस्था थिएन, हामी पनि चुप रहेका थियौँ। तर अब हामी पनि सचेत हौँ है भनेर हामीले फलफुल थोक व्यवसायी सङ्घले जब 10-15 दिनदेखि अवैध केराहरू यो बजारमा देख्नुहुन्न हजुरले, जब हामीले यो बजारको हाताभित्र अवैध केरा बन्द गऱ्यौँ, यो राज्यले सकेन है, अब हामी पनि एउटा जिम्मेवार हो भनेर हामीले रोक्यौँ। त्यसपछि यो केराको चरम मूल्य वृद्धि भयो, किनभने हामीसँग उत्पादन छैन। अब यो यस्तो निर्णयहरू गर्दाखेरि हामीसँग उत्पादन बढाएर गर्नुपर्ने निर्णयमा एउटा सोच नपुर्याइकन गरिएको निर्णयले आज यो अवस्था आएको।
यसले किसानलाई फाइदा पुगेछ कि छैन जुन सरकारको यो निर्णयले नेपाली किसानलाई?
केही मात्रामा पुग्यो अहिले, तर हामीसँग उत्पादन नै छैन। उत्पादन भएको भए आज तपाईँहरू हिँड्दाखेरि यो बजारभित्र त केरै केरा देख्नुहुन्थ्यो बजार।
पक्कै पनि यो समस्या चाहिँ नेपाल सरकारले विशेष गरी प्रधानमन्त्री बालेन शाहले यसलाई नजिकबाट हेर्नुपर्छ र किसानको हकमा, उपभोक्ताको हकमा, सिङ्गो देशको हकमा निर्णय लिनुपर्छ। अहिले केराको सवालमा वर्षमा तपाईँको 3 महिना चाहिँ नेपाली केराले धान्न सक्छ।
होइन, मैले 3 महिना ग्यारेन्टी छ, ग्यारेन्टी 3 महिना हामी जस्तो छ हाम्रो उत्पादनको बेला हेरौँ र भोलिको दिनमा अब एकैचोटि यो सरकारले पनि एकैचोटि निर्मूल गर्छु भनेर यो सफल हुने कुरा होइन हो।
यो निर्णय त सुशीला सरकारले गर्नुभएको हो,
3 महिनालाई रोकौँ बरु, हाम्रो जहिले हुन्छ, हाम्रो भौगोलिक हिसाबले जहिलेसम्म हामीसँग एकदम प्रशस्त उत्पादन हुन्छ त्यो बेलामा रोकौँ र अरू बेलामा यी ठुला ढोकाहरू खोलौँ, यो जुन चोरी तस्करी हुन्छन् साना झ्यालहरू पुवालहरू बन्द गरौँ। हाम्रो आह्वानै त्यही हो, नेपाल सरकारसँग एउटा आह्वान त्यही हो। यदि TR4कै रोग भन्नुहुन्छ भने TR4को सधैँ रोग त लाग्दैन होला, त्यसको पनि रोकथाम होला नि
चेक गरेर पठाउने माध्यम होला।
हो,
त्यो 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 रोग देखिएको छ भने त त्यो केरामा त्यो रोग चेक जाँच गर्ने मेसिन त पक्कै होला नि।
किन नहुनु। अहिले पनि हिजो मात्रै पोखरामा हाम्रै पहलमा पोखरामा दुईवटा कोल्ड रुमभित्र छापा हानिएको छ। यहाँ अस्ति यो जडीबुटीमा छापा हानियो, छापा हानेर राजस्वमा बुझाइयो। हेर्नुहोस्, राजस्व बुझाउँदा फेरि उहाँहरूले नेपाली बिल बिजोग छ भनेर छोडिदिनु भयो। तपाईँहरूलाई म अहिले प्रमाण देखाउँछु। नेपाली बिल बिजोगको नाममा यहाँ हेर्नुहोस्, यो हाम्रो किसानहरूले, यो केही किसानहरूले नेपाली बिल बिजोग, भारतीय केरामा नेपाली बिल बिजोग दिएर यस्तो अन्यायपूर्ण यहाँ यो कालाबजारी गरिएको छ,
ए यसरी गरेका छन्। ए दर्शकवृन्द यता हेर्न सक्नुहुन्छ, यो इन्डियन केरा भित्रिएको रहेछ, तर यसलाई नेपाली बिल बनाएको रहेछ। स्वयं व्यापार सङ्घका अध्यक्षले प्रमाणसहित हामीलाई देखाउनु भएको छ। यो केराको अचाक्ली भाउ बढेको, फलफुलहरूमा पनि धेरै अब आँपको सिजनमा त झनै त्योभन्दा ठुलो समस्या आउन सक्ने भन्ने कुराहरू सुनिएको छ। किनकि इन्डियन आँप भित्रिन नदिने, अब नेपाली आँपले नेपाली बजार थेग्न सक्छ सक्दैन, जसरी आज केराले थेग्न सकेको छैन, यी कुराहरू गर्नुभएको छ। केरा अहिले पनि केरा भित्रिएको रहेछ, बिलसहित उहाँले देखाउनु भयो। त्यो चाहिँ कसरी आयो भने कालोबजारी गरेर वा तपाईँको ठुला गेटबाट होइन कि सानो सानो ठाउँबाट तपाईँको मिलोमतोमा भित्र छिराइयो होइन त, कुनै न कुनै कर्मचारीको मिलोमतै होला त्यो।
छिराइयो र होइन, कर्मचारीलाई म दोष दिन्न। यसमा हाम्रा किसान जसले फर्म युज गर्नुभएको छ उहाँहरूले नेपाली केरा हो भनेर उहाँहरूले जुन अनलाइन बिल बिजोग बनाइदिनुहुन्छ, अब यसलाई कुनै लालच दिनुभयो, जुन अघि भन्नुभयो तस्करहरूले यसलाई लालच दिएर यसरी भित्राइएको अवस्था छ। अब त हामी हेर्नुहोस्, अब हामीले यसलाई
भने देश आत्मनिर्भर भएको चाहिँ हेर्न चाहनुहुन्छ, तर यसलाई प्रक्रिया लिएर जानु पर्यो, उपभोक्ता मारमा पर्नु भएन र जो निष्पक्ष देशभक्त व्यापारीहरू छन् उनीहरू पनि मारमा पर्नु भएन।
एकदमै
आजको दिनमा पनि फाइदा चाहिँ त्यही बिचौलियाहरूलाई, तस्करहरूलाई छ। त्यसो भए
एकदमै 900 रुपियाँमा आउने केरा आज बिचौलियासँग 1000 कार्टुन बराबर हामीले 5 लाख एक्स्ट्रा तिर्नुपर्छ। हेर्नुहोस्, यदि राज्यले हामी कुनै पनि व्यवसायीको यस्तो व्यवसायीलाई कालाबजारी यो चरेस अफिम बेच्ने जस्तो नजरले अबको सरकारले नहेरिदियोस्। उहाँहरूको पनि कुनै निर्णय गर्दा व्यापारी यो व्यवसायी पनि यो आखिर यो राज्यलाई नभई नहुने हो है। आज यो हेर्नुहोस्, अगाडि नेपाली खरबुजा आइरहेको छ, भित्रिया छ
नेपाली खरबुजा पनि आएको छ तपाईँहरूकोमा।
हो,
यो चाहिँ नेपाली खरबुजा हो, यो भारतीय खरबुजा हो।
होइन यो भारतीय, जब यो भारतीय आइरहेको थियो, जब हाम्रो नेपालको उत्पादन आयो, हामीले यसमा अब हामी व्यवसायलाई कुनै फाइदा छैन, नोक्सान छ, हामीले यसलाई बन्द गरिसकेका छौँ।
ए भारतीय खरबुजा अब बन्द गर्नुभयो।
हो यो
नेपाली खरबुजा चाहिँ टन्नै उत्पादन भएछ नेपालमा अहिले।
केही मात्रामा यो 10 रुपियाँ केजीमा त्यो कम छ, तर लाइटिङ पनि छ, सबै छ।
यो भारतीय खरबुजा यहाँ होलसेलमा कसरी दिनुहुन्छ अहिले?
यो भारतीय यो अहिले 45 रुपियाँ।
45 रुपियाँ दिनुभएको छ। यो भारतीय रहेछ, भारतीय यस्तो हल्का रातो रातो नै हुँदो रहेछ यो।
यो नेपाली होइन, यो भारत, यहाँ यो नेपाली,
यो इन्डियनै हो, यो इन्डियन। यतातिर अहिले ट्रकका ट्रक यो नेपाली खरबुजा आछ।
अब यो यही महिना हाम्रो हो, यो नेपाली, तर यो हो लाइट पनि छ, राम्रो पनि।
यो चाहिँ नेपाली हो। यो नेपाली कति ठुल्ठुलो रहेछ यो। यो चाहिँ यो त्यो भारत त्यो चाहिँ 45, यो चाहिँ
35 रुपियाँ आज। अब यो अझै घट्दो
यो 35 रुपियाँ केजी। यो अझै घट्दो छ।
छ
भनेपछि नेपाली उत्पादन आउँदाखेरि तपाईँहरू खुसी हुनुहुन्छ?
एकदमै। हामी यही बेच्न सुरु गरिसक्यौँ। त्यो भारतको व्यापारीलाई हाम्रो अब बन्द गरिदेऊ, हाम्रो उत्पादन सुरु भयो भन्यौँ हामी व्यवसायीले नै, किनभने त्यहाँबाट ल्याउँदा भन्सार 1 लाख रुपियाँ, गाडी भाडे 1 लाख रुपियाँ, 2 लाख रुपियाँ भनेको लगभग 3,20,000 पर्न गयो।
अनि होइन, नेपाली उपभोक्ता पनि मार्न पर्यो भने त्यो 45 र 35मा 10 रुपियाँ किलो फरक पऱ्यो।
हो
यो उपभोक्तामा पुग्दाखेरि तपाईँको 20-30 रुपियाँको किलोमा फरक पर्न आउँछ होइन। भने अर्थ नेपाली उत्पादन यसरी नेपाली बजार धाउन सक्ने आयो भने तपाईँहरू चाहिँ यसैमा खुसी। त्यसो भए
एकदम व्यवसायीहरू खुसी छ। जब मैले अहिले केराको लागि व्यवसायीले आवाज उठाउनको कारण के हो भने आज विषादी रहित केरा पकाउने प्रविधिहरू लगभग काठमाडौँमा 10 ठाउँमा छ। लगभग मिनिमम 2 करोडदेखि 5 करोड लगानी गर्नुभएको छ। आज ती सबै व्यवसायीहरूका ती च्याम्बरहरू, ऱ्यापनिङ च्याम्बर भन्छ, ती खाली खाली छन्। तर चोरी निकासीको बाटो भएर कन्टिन्यू जाइरहेको छ। अहिले एकदमै टाइट गर्नुभएको छ। टाइट गर्दा गर्दै पनि मैले अघि भनिसकेँ, हिजो पोखरामा सिडिओ साहबकै सक्रियतामा हिजो दुईवटा गोदाममा छापा हानिएको छ, त्यहाँ तालो चापी लगाइएको छ, जस्तो यहाँबाट जडीबुटीबाट पक्राउ गरी लिएर गइएको छ। त्यसलाई हामीले निरुत्साहित गर्दैछौँ। तर यो चोरी पैठारीहरूलाई मैले अघि भनिसकेँ बन्द गरौँ, जुन मूल ढोका हो त्यसलाई खोलौँ, किसानलाई अगाडि बढाउने हो भने बरु यसको करको दायरा बढाउँ, त्यो करको दायरा बढाएको हाम्रा किसानहरूलाई पुगोस्।
पुगोस्, बिचौलियाको हातमा नजाओस्, तस्करको हातमा नजाओस्।
र हो हाम्रा किसानहरूले पनि एउटा के बुझिदिनु पर्यो भने खाए खा नखाए घिच भन्छ नि, त्यो अवस्था किसानले गर्नु भएन। आज विश्व बजार कहाँ पुगेको छ, ग्रेडिङ, प्याकेजिङ, क्वालिटीको लागि किसानहरूलाई पनि राज्यले पनि सहयोग गर्नु पर्यो र किसान पनि आफै त्यसमा एउटा जिम्मेवार हुनु पर्यो।
यो ठुलो पनि हुँदो रहेछ इन्डियनभन्दा, कालो साइजकै रहेछ। पहिले पहिले चाहिँ अब धर्के धर्के आउँथ्यो, त्यो त 10 किलो 15 किलोसम्म हुन्थ्यो त्यो हरियो भाले।
होइन, यो पनि हेर्नुहोस्, अब हामी नेपाली दाजुभाइहरूलाई के आह्वान गर्न चाहन्छौँ भने अब यो होला उहाँहरूलाई यसलाई मैले बोल्दा गलत पनि हुनसक्छ, यो जति पनि खरबुजा उत्पादन भइरहेको छ यो भारतका किसानहरू आएर नेपालमा उत्पादन गर्नुभएको छ।
ए
यसमा हाम्रा नेपालीलाई यो राज्यले त्यो जस कुनै एउटा कौडीको भाउमा जमिन लिएर उहाँहरूले लिजमा लिएर आज भारतकै
हजुर, नेपाल आएर पनि भारतीय व्यापारीहरूले खेती गरेर उनीहरू नै हाबी छन्। त्यसो भए
छ, किनभने यो 8 रुपियाँ केजी आज भारतीय युपीमा यो 8 रुपियाँ केजी इन्डियन आइसी छ भने मैले हिजो तपाईँहरूको यो गाडी भाडासहित यो 31 रुपियाँमा किनेको आलु, यहाँ नेपाली उत्पादन मैले 31 रुपियाँमा किनेँ।
उही
आज भारतको तपाईँको 8 रुपियाँमा पाउँछ, तर के त भन्दा भन्सार र त्यहाँको भाडाले गर्दाखेरि महँगो पर्न आउँछ, हुनु पर्यो।
अन्त नेपालीहरू यसमा जागरुक हुनु पऱ्यो, नेपालीहरू आफै खेतीमा लाग्नु पऱ्यो।
हो
दर्शकवृन्द, तपाईँहरू चाहिँ काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने म यहाँ कुलेश्वर होलसेल तरकारी फलफुल तथा फलफुल होलसेल बजारमा छु। मसँग यहाँका सङ्घका अध्यक्ष स्वयं हुनुहुन्छ। 35 रुपियाँ केजी चाहिँ खरबुजा आइसकेको छ बजारमा। 60 रुपियाँसम्म यो व्यापारिक दृष्टिकोणले फाइदा लिँदै लिँदा त्यति जान सक्ला, त्योभन्दा महँगो नतिर्नु होला। आवश्यक पऱ्यो भने अलिक ठुलो सङ्ख्यामा चाहिने साथीहरू चाहिँ जुनसुकै होस्, जस्तै मेवा 90 रुपियाँ किलो पाउनुहुने रहेछ, शुद्ध मेवा। अनि हामी त यो सानो एउटा गोलो गोलो अर्को खरबुजा हुन्छ, हामी त्यसलाई तराईमा सानो केटाकेटीमा फुइट भन्थ्यौँ, त्यो चाहिँ 100 र 120 रुपियाँ केजी यहाँ पाइने रहेको छ। अनि केरा चाहिँ 12 रुपियाँ 13 रुपियाँ पिस नेपाली केराहरू बल्खुमा अहिले पनि अभाइलेबल छ, के सरी कुलेश्वरमा अभाइलेबल छ। तपाईँहरूलाई समस्या पऱ्यो भने आउँदा सक्नुहुन्छ। उहाँहरूको भनाइ के छ भने अहिले पनि ती बिचौलिया र तस्कर माफियाहरू मार्फत चाहिँ इन्डियन केरा नआएको होइन, आइ नै रहेको छ। जब आइ नै रहेको छ भने मेसिनहरू प्रयोग गरेर त्यो विषादी युक्त केराहरू छन् भने उनीहरूलाई उतै रोक्ने र शुद्ध केरा जुन उपभोक्तालाई मार नपरोस् र व्यापारी पनि सहजीकरण होस्, यति अचाक्लै भाउ नबढोस्। 100 रुपियाँ 150 रुपियाँ पर्ने केरा आज 300 रुपियाँ 350 रुपियाँ पर्न गएको छ। यसैलाई मध्यनजर गरेर हामी आएका थियौँ। तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अरू केही छ उपभोक्तालाई के भन्न चाहनुहुन्छ?
होइन, म आम उपभोक्ताले साँच्चै नै भन्नुपर्दा हाम्रा नेपालका जुन आम उपभोक्तालाई नेपाली किसानहरूले धन्यवाद दिनुपर्छ, किनभने हाम्रो उत्पादन एक त क्वालिटी योग्य छ। कुनै पनि तपाईँको एभोकाडो खानुहोस्, किबी खानुहोस्, किबीमा अलिकति हामीले क्वालिटी निकाल्न सकेका छैनौँ। जस्तो खरबुजा हेर्नुहोस्, अब तपाईँको
खरबुजा त उता उनीहरूभन्दा हाम्रो सफा ठुलो देखिएको छ,
होइन ठुलो उता नि हुन्छ, तर हाम्रो क्वालिटी कम छैन, किनभने हिजो आज टिप्यो भने भोलि आउँछ।
भोलि आउँछ।
तर यो इन्डिया हो,
यो ताजा छ, अहिले भर्खर ट्रकबाट झार्दै हुनुहुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ मजदुरहरू काम गर्दै हुनुहुन्छ, यो भर्खरै ताजा छ।
इन्डियाबाट 4 दिनमा आइपुग्छ। हेर्नुहोस्, यो विभिन्न कस्टहरू छ। हाम्रो उत्पादन बढाउँ, तर यही हो हामी राज्यको निकायलाई के भन्न चाहन्छौँ भने तपाईँहरूको TR4 चोरी बाटो आउँदा फेरि यो देशमा TR4 नभित्रिने र भन्सार तिरेर राज्यलाई दैनिक पचासौँ लाख राजस्व तिरेर र उपभोक्ताले सस्तोमा खान पाउँदा यदि TR4 भित्रिन्छ भने यो जसले निर्णय गरेको हो त्यसलाई अहिलेको जुन हाम्रो यो सरकार छ, एउटा जनताको सरकार, छानबिन गरियोस्। अब हामी यो कुरा किन हिजो न कुनै पहिलाको मन्त्रीमण्डल थियो, न कुनै यो जेनजी पछिको मन्त्रीमण्डल थियो, उहाँहरूले एउटा बिच पिरियडमा किसानको कुरा सुनेर हामीले निर्णय गरेको भनेर हामीलाई बारम्बार छलफलमा पनि बोलाइयो, तर निष्कर्ष निकालिएन। यदि TR4 लाग्ने हो भने भारतीय कुनै पनि ट्रकबाट TR4 भित्रिन्छ, बरु यसलाई समाधान खोजौँ, स्प्रे गर्नुपर्ने हो कि माटोबाट आउने हो भने, होइन भने कोसामा मलाई जहाँसम्म लाग्छ मैले पनि बुझेअनुसार 99.9 रोग भित्रिने डर छैन। हामीले डन्ठा पनि ल्याउँदैनौँ।
ए कोसामा चाहिँ रोग भित्रिने डर छैन,
हो, यो गबारो भन्ने माटोमा लाग्ने रोग हो। यदि माटोमा लाग्ने रोग हो भनेदेखि त तपाईँको यो यी आउने गाडीहरू, चाहे खाद्यान्न चामल लिएर आउन्, चाहे गहुँ लिएर आउन्, हरेक चाहे आलु प्याज ल्याउने गाडीमा पनि आउँछ नि। तर उहाँहरूले यो एकदमै अन्यायपूर्ण निर्णय गर्नुभएको छ। यसलाई अहिलेको सरकार पुनर्विचार गरोस्।
सरकारले पुनर्विचार गरोस्। ल ठिक छ, यसमा गयौँ। तपाईँलाई अब फेरि अलिकति
ल म एउटा अब तपाईँहरूलाई एउटा एकदमै यो यथार्थ कुरा बताउँदैछु। अहिले नेपाली खरबुजा भित्रिएको छ, अब नेपाली आँप भित्रिँदैछ केही 1-2 महिनापछि। अहिलेसम्म कुनै पनि हल्ला हुँदैन। जब नेपालको उत्पादन भित्रिन्छ, अघिल्लो वर्ष पनि यो खरबुजामा इन्जेक्सन हालियो, यसमा विषादी हालियो भनेर नेपाली खरबुजाले 10 रुपियाँ पनि भाउ नपाएर फालेको अवस्था थियो। तपाईँले यसलाई चिर्दिनु होला र अब आउने आँपको सिजनमा पनि यो देशको जुन
हामी यसमा नम्बर दिन्छौँ तपाईँलाई। यी खालको षड्यन्त्र भएको खण्डमा हामीलाई बोलाउनु होला, जनताको आँखा खोल्ने काम हामी गर्छौँ। यो वीर गोर्खाली मिडिया प्रणालीहरू, म मनोज सापकोटा, हामी यस्तै खालको व्यथिति विसङ्गति विरुद्ध हाम्रो लडाइँ छ। हामी यहाँ मात्रै छैनौँ, देशव्यापी रूपमा हामी यसरी जान्छौँ र जनताको आवाज जनताका पुऱ्याएर त्यो आवाज सिधै सरकारलाई पुर्याउने चाहिँ अभियान हो हाम्रो। यसमध्येमा एउटा अलिकति राजनीतिक कुरा गरौँ। यो खालको जुन तपाईँले आँपको कुरा, जब नेपाली आँप भित्रिन थाल्छ, जुन षड्यन्त्र भन्नुभयो, पोहोर साल मिर्चियामै ट्रक नै गाड्यो सहस्त्रले, अन्ततगत त्यो ट्रकमा भएको आँप चाहिँ विषादी रहेनछ भन्ने
विषादी भनेर गाडियो, तर ल्याब टेस्ट गर्दा त्यो नेगेटिभ आयो, त्यसको त्यो किसानले क्षतिपूर्ति पनि पाएन।
नेगेटिभ आयो।
हामीसँग त्यो अघिल्लो वर्षको पनि छ
ल यसको पनि को रहेछ तत्कालीन दोषी? म आफै मिर्चिया घर भएको मान्छे, म यसको खोजी गरेर ती पात्र विरुद्ध मैले पक्कै पनि कुनै सनसनीपूर्ण एउटा समाचार पक्कै पनि बनाउला।
होइन
र यो खरबुजाको सवालमा पनि दर्शकवृन्द, यो खरबुजा अहिले इन्डियन खरबुजाभन्दा नेपाली खरबुजा निकै नै क्वालिटीयुक्त, यसरी हेर्न सक्नुहुन्छ चारैतिर। म आफै पनि किन्दैछु, मलाई यसबाट पाकेको अलि राम्रो राम्रो रातो रातो दुईवटा छान्दिनँ ल, होइन, म आफै तपाईँहरूमाझ यो 10 किलो यो खरबुजा लाँदैछु। र यो सानो खालको खरबुजाहरू हुन्छन्, तपाईँहरूलाई शुद्ध खान मन लाग्छ, ताजा खान मन लाग्छ भने यो 31 नम्बर पोखरा फ्रुट सेन्टर 31 नम्बर, यो सङ्घकै अध्यक्ष बस्ने उहाँहरूको बस्ने रहेछ। यहाँ र विचार गरेर अलिकति दुई चारजना परिवार मिलेर अलिक ठुलै सङ्ख्यामा लिन आउनु होला, 1 किलो 2 किलो लिन आउँदा अलिक बोरै हुन्छन्। यो अवस्थामा तपाईँले ताजा शुद्ध नेपाली प्रडक्ट खान पाउनुहुन्छ। उहाँसँगको संवादमा जसरी बालेन शाह अहिले सरकार प्रमुख रूपमा देशभक्त देखिनु भएको छ, उहाँ आइकन बिचौलिया तस्कर माफियाहरू दीपक भट्ट जस्ता बिचौलियाहरू पक्राउ परेर अहिले हिरासतको चिसो छेडीमा छन् भने तपाईँका तस्कर माफिया व्यापारी जुन मारवाडी पनि भनिएको छ नि, उनीहरूसम्म पनि सरकारको अहिले नियन्त्रणमा छन्। दुई चारजना मात्रै होइन, धेरैजना अझै पनि टार्गेटमा पक्राउ पर्दैछन्। यी यावत कुरामा जुन सरकारको यो पक्कै पनि ध्यान आकर्षण छ, यो भिडियो पक्कै पनि स्वयं प्रधानमन्त्रीले हेर्नुहुन्छ, तपाईँलाई म यो विश्वास दिलाउँछु होइन। अब प्रधानमन्त्रीको अहिले गर्ने कार्यशैलीलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, हामी एकदम पोजिटिभ छौँ। हिजो जो जुन पार्टी भए पनि आज सबै बालेनमय भएको समय हो यो। अब उहाँले जुन हिजोको दिनमा व्यवसायीहरूलाई मलाई जहाँ लाग्छ हामीलाई पनि बिचौलिया बिचौलिया भनेर एउटा ट्याग लगाइएको छ। यो बिचौलिया पनि कस्तोलाई बिचौलिया भन्ने, कस्तोलाई अब यो एउटा कृषकको साथी भन्ने भनेर सोध्नु पर्ने।
कृषकको उत्पादन भएपछि यो बजारमा ल्याउनु पर्छ।
नेपालमा बिचौलिया भन्ने भाषा चाहिँ तपाईँले भने जस्तै भन्सार छली गरेर लिएर आउने अनि कालो बजारी गर्ने अनि सरकारलाई नै प्रभावमा पारेर तपाईँले अघि जुन भन्नुभयो नि ट्रक गाडे जस्तो हो, यो सवालमा यस्ता खालको देश विरुद्ध गतिविधि गर्नेलाई भन्ने गरिन्छ होइन?
हो एकदमै। अब म के भन्न चाहन्छु भने किसान र व्यवसायीलाई यति सहकार्य नङ्ग्रो मासु जस्तो गरेर यो राज्यले लानु पर्यो। हामीसँग किसानको यथार्थ कति समयसम्म हाम्रो सामानले पुग्छ, उहाँहरूको उत्पादनले हामीलाई 3 महिना थेक्छ भने 3 महिना गरौँ, 12 महिना भए 12 महिनै गरौँ, हाम्रो यही हो। अब नेपाली आँप र सुन्तला
तपाईँहरूको यो सङ्घ चाहिँ कुनै पार्टीगत त होइन नि, एकदम विशुद्ध स्वतन्त्र हो।
एकदम विशुद्ध छ, हाम्रो विशुद्ध हो यो सङ्घ
भनेपछि ट्रेड युनियन महासङ्घ खारेज गर्ने जुन निर्णय गरेछ दलगत सरकारले, यो विभिन्न उद्योगहरूमा सरकारी नियोगहरूमा काङ्ग्रेसको ट्रेड युनियन, एमालेको ट्रेड युनियन, माओवादीको ट्रेड युनियन हुन्थ्यो, त्यो खारेज गर्ने निर्णय गर्यो। विद्यार्थीको दलगत युनियन खारेज गर्ने निर्णय गरेको छ। र जसरी अहिले एकपछि अर्को तस्कर भनेकाहरूलाई पक्राउ गरिरहेको छ अनि तपाईँको जेनजी आन्दोलनमै पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ गरेको छ। एउटा सरकारले अहिले सुरुवाती जुन 20-22 दिनमा सम्भावना देखाएको छ नि बालेन सरकारले, त्यो कस्तो लागेको छ तपाईँहरूलाई?
होइन, एकदम सराहनीय छ जुन उहाँहरूले एउटा कृषकलाई पनि एउटा प्रोत्साहन गर्ने हिसाबले जानुभएको छ। तर आम उपभोक्ताले हेर्नुहोस् खाइराखेकोले यो खोजी नै रहन्छ होइन। यो केराको विषयमा छ, यसलाई गौण भएर सोचिदियोस्, किनभने यो अब हाम्रो एकदम बच्चाहरूले जङ्क फुड खाइराखेको उसमा एउटा फलफुलहरू केरा भनेको
अन्न बराबरको काम गर्छ केराले, अथवा त्यसमा प्रोटिन छ।
जहिले हामी बिस्तारै हामी आत्मनिर्भर बन्छौँ त्यतिखेर स्वतः बन्द हुन्छ। उहाँहरूलाई यो म एकदमै यथार्थ कुरा बताउँछु, नेपालको उत्पादन
भनेपछि सरकारले इमान्दारीपूर्वक तपाईँहरूसँग सहयोग लिन आएको खण्डमा कसरी नेपाली उत्पादनलाई तपाईँको प्रोत्साहन गर्ने र नेपाली उत्पादन नै नेपालीलाई खाने, जसरी हिजोको दिनमा आत्मनिर्भर थियो राजाकालीन इतिहासमा सिधै कुरा गर्दाखेरि होइन, त्यही खालको आत्मनिर्भरतामा तपाईँहरूसँग भएको अनुभव सरकारसँग चाहिँ साटासाट गरेर अगाडि बढ्नुहुन्छ।
बिल्कुल बिल्कुल हो, बिल्कुल। हामी हाम्रा व्यवसायीहरू खाली बस्न नपरोस्, हाम्रो उत्पादन धेर थोर बेच्न पाउन् होइन, र हाम्रो उत्पादन जबसम्म छ नेपाली उत्पादनलाई फोकस गरौँ। यो यथार्थ कुरो सबै उपभोक्ता र सरकारले के बुझोस् भने नेपालको आँप भित्रिएपछि, नेपालको सुन्तला भित्रिएपछि, नेपालको ड्रागन भित्रिएपछि, नेपालको किवी भित्रिएपछि, कुनै पनि नेपालको यो यही अहिले हेर्नुभयो खरबुजा भित्रिएपछि कुनै पनि हामी व्यवसायीले कुनै तेस्रो मुलुक अथवा भारतबाट लिएर आउँछौँ भन्ने हामीले कल्पना गर्न सक्दैनौँ। त्यो किन भन्नुहुन्छ भने हाम्रो उत्पादन क्वालिटी पनि छ
तर भारतबाट ल्याउनको लागि नेपाली उत्पादन चाहिँ म सुई हाल्यो भन्न लाइन्छ।
एकदम। अब आँपमा तपाईँको त्यही एउटा प्रपन्डा मचाइन्छ, त खरबुजामा अघिल्लो वर्ष यसै गरिएको थियो, तर यो वर्ष गरिएको छैन।
अनि
अब जहाँसम्म लाग्छ तपाईँको यो एउटा मिडिया मार्फत गयो भने यो बिचमा थाहा छैन कसले गर्छ। यो युट्युबर साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यदि तपाईँ सच्चा नेपाली हो भने यस्ता भ्रम नफैलाइदिनुहोस् एउटा युट्युबमा।
यो सवालमा यस्तो कुरा आयो भने म तपाईँलाई नम्बर दिन्छु सर, तपाईँले हामीलाई दिनुहोला र सकेसम्म त्यस्ता खालको भ्रम चिर्ने प्रयास म आफै गर्छु। म आफै पनि नेपालको ठुलो फलफुल खेतीमध्ये एउटा हो। सिराहा जिल्लाकै सबैभन्दा धेरै जग्गामा लिची खेतीको किसान मै हो। मैले आफैले रोपेको, मेरो बुवा र मम्मीले रोपेको, हालाकि अहिले बुवा त हुनुहुन्न। सिराहा जिल्लामा चाहिँ किनभने त्यो एक बिघामा लिची खेती छ मेरो आफ्नै, त्यो लिची चाहिँ त्यति ठुलो सङ्ख्यामा छैन। आँप त हाम्रो मात्रै 3 बिघामा छ होइन। भनेर त हामी आँप र लिचीको किसानमा पर्छौँ र सिराहा जिल्ला मिर्चा मेरो आफ्नै घर हो। र यो फलफुलले नेपाली बजारले चाहिँ एउटा ठाउँ ओगट्नुपर्छ भन्ने कुरामा मेरो पनि सरकार, इमान्दार सरकारसँग मेरो पनि सहमत छ जस्तै तपाईँको छ। तर त्यही तस्कर माफिया व्यापारीहरू बिचौलियाहरूलाई फाइदा हुने गरी कदम चालिएको हो भने म चाहिँ हातेमालो गर्छु तपाईँहरूसँग र तपाईँहरूको यो सत्यको लडाइँमा सरकारलाई घचघचाउनेमा तपाईँलाई सहयोग गर्न तयार छु।
एकदम
पक्कै पनि नेपाली उत्पादन खाउँ, हामी आत्मनिर्भर बनौँ, हामी आत्मनिर्भर बनौँ होइन त, आत्मनिर्भर महाअभियानमा साथ दिउँ।
धन्यवाद, एकदमै
र अहिलेको बालेन सरकारमा नेपाली जनताको धेरै ठुलो आशा भरोसा रहेको छ। जसरी हिजो पञ्चायतकालमा 60% नेपाली प्रडक्टहरू निर्यात हुन्थ्यो, जम्मा 40% आयात हुन्थ्यो। देश बिस्तारै त्यही गतिमा अगाडि बढ्दै जाओस्। हामी फेरि पनि तपाईँलाई भन्छु, हामी फलफुलको होलसेल बजारमा छौँ कुलेश्वरमा। ताजाहरू खानुहुन्छ भने नेपाली उत्पादनहरू खरबुजाहरू एकदमै भर्खरै आजै टिपेर ल्याएको होला वा हिजो बेलुका टिपेको होला नि, आज यहाँ आइपुगेको छ, आज आइपुग्यो भनेर त यो त ताजा हो खरबुजाको सवालमा।
हिजो टिप्यो आज आइपुग्यो।
अब इन्डिया वा अरू मुलुकबाट आउनेहरूलाई त तपाईँको कम्तीमा हप्ता दिन त लागि नै हाल्छ तपाईँहरूमा पुग्दाखेरि। यो गरौँ, हामी यो एपिसोड निरन्तर अगाडि बढाउनेछौँ, साथमा रहनुहोला। हुन्छ, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।